2052 फागुन 1 गतेदेखि सुरु भएको 10 वर्षे सशस्त्र द्वन्द्व 2063 मङ्सिर 5मा शान्ति सम्झौताबाट अन्त्य भएको थियो। तात्कालीन समयमा जनताको बलिदानले देशमा शान्ति व्यवस्था कायम भयो, तर जसले देशका लागि आफ्नो ज्यानको माया नमानी युद्धमा होमिए वा अनायासै बेपत्ता पारिए वा जो अहिले पनि घाइते अवस्थामा छन्, उनीहरूले न्याय पाएका छैनन्। आज शान्ति सम्झौता भएको 2 दशकमा द्वन्द्व पीडितहरूले न्यायको अनुभूति गर्न सकेका छैनन्। द्वन्द्व पीडितले न्यायको अनुभूति गर्न नसक्नुको प्रमुख कारण परिपूरणको नीतिको अभाव नै हो। हालै मात्र संसदको दुवै सदनबाट टीआरसी विधेयक पास भएको छ। विधेयक पास भएसँगै द्वन्द्व पीडितहरूमा आशा पलाएको छ।
टिआरसी विधेयक, अब टिआरसी विधेयक थाहा पनि थिएन, भर्खर पास भएको सुन्यो। अब टिआरसी विधेयक पास भएको सुन्यो र एकदम खुसी पनि छौँ। हाम्रो अब बेपत्ता श्रीमानहरू 22-22 वर्ष, कसैको 23 वर्ष, 21 वर्ष भइसक्यो श्रीमानहरू बेपत्ता भएको। अब हाम्रो राजापुर नगरपालिकामा सबभन्दा धेरै शहीद बेपत्ता छन् र अब पहिला त कसैको घरमा खाना लाउन पनि थिएन। थारू समुदाय हाम्रो बर्दियामा धेरै जसो समुदाय शहीद बेपत्ता छन्। सब पीडित अब खाना लाउन नपुग्ने, अब साँझ ठाउँ बिहान नपुग्ने, बिहान ठाउँ साँझ नपुग्ने, त्यस्तो पनि छन् हाम्रो शहीद बेपत्ता परिवारहरू। सबैको लागि परिपूरण होस् भन्ने लाग्छ। पास होस् र हाम्रो श्रीमानहरूको अब खोजी नीति, काम गर्ने मान्छे चाहिँ राम्रो होस्।
2 दशकमा कतिपय पीडक वा पीडितको मृत्यु भइसकेको छ भने सो अवधिमा जन्मेका उनीहरूको बालबालिकाहरू जेनतेन आफ्नो कर्ममा लागेका छन्। पीडितका बालबालिकाहरू अभावमा जसोतसो पढे पनि जागिर नपाउँदा अभिभावकलाई पीडामाथि पीडा थपिएको राजापुर नगरपालिका वडा नम्बर 5 झप्टीकी अनन्त थारू भक्कानिँदै बताउँछिन्।
का कठै लड़का बच्चन फे हमरा मजा से पढ़ाई नहीं सकती। अब जोन पढ़ल आटत फे होइन जागिर लगाइ नहीं सकत होती कहल जस्तो। ना हमार लड़कन के ला का कठै बेपत्ता के उचा फे अलग से बन देने रहत। का कठै लोक सेवा के आयोग के छुट्टा से बन देने रहत फे मजा भी नहीं रहा। नाम नहीं निकाल सकते। अतरा दुःख कहिकन पढैली लिखैली त फ्या पोस्ट बाट बैठल।
आफ्नो जीवनको लाउलाउ र खाउखाउको महत्त्वपूर्ण बेला जीवनसाथी गुमाएका द्वन्द्व पीडितहरूले सरकारबाट धेरै ठूलो अपेक्षा राखेका पनि छैनन्। 2 दशकको लामो समय सङ्घर्ष गरेर बालबच्चा हुर्काएका उनीहरू अब आउने टीआरसी विधेयक मार्फत सत्यको खोजी तथा परिपूरणका साथै आफ्ना बेपत्ता एवं शहीदहरूको स्मृतिमा सडक, पार्क लगायतका संरचनाहरूको नामाकरण गरिनुपर्ने राजापुर नगरपालिका वडा नम्बर 7 लाहुरे टोलकी बबिता गुरुङ बताउँछिन्।
भुइँतहको मान्छेहरूको परिपूरण चाहिँ फरक किसिमको हुन्छ। हामीलाई चाहिँ के अरे शिक्षा, स्वास्थ्य, रोजगार, साथै हामीलाई चाहिँ हाम्रो घर, हाम्रो मान्छेहरूको बेपत्ता शहीद परिवारहरूको नाममा संरचना हुन्छ कि जीवनीहरू लेखेर हुन्छ कि अब उहाँहरूलाई कसरी सम्झिन सक्छ आउने पिँढीहरूले कसरी, अब अहिलेको हाललाई त हामीले सम्झिन्छौँ मात्र, तर भोलि गएर यो शहीद तथा बेपत्ता मान्छे नै हराउला जस्तो भइसक्यो। उहाँहरूलाई चाहिँ कसरी लामो समयसम्म पछिको मान्छेले पनि सम्झनको लागि के कस्तो काम गर्नुपर्छ भनेर त्यो विषयमा पनि सरकारको ध्यान त्यतातिर पनि जाँदा राम्रो हुन्थ्यो। अनि त्यसपछि पनि अहिले बन्दै गरेको संरचनाहरूमा पनि हाम्रो शहीद परिवार, बेपत्ता परिवार, कुनै पार्कहरू बन्दाखेरि, कुनै संरचनाहरू बन्दाखेरि त्यहाँ पनि शहीदहरूको नाम राखेर नामाकरण गरिदिएको भए, बाटोघाटो बन्दैछ, अनि बाटोघाटो बन्दाखेरि पनि त्यो बाटोलाई शहीदहरू बेपत्ताको परिवारको उहाँहरूको सम्झनामा त्यसलाई बाटोघाटोलाई पनि नामाकरण गरिदिएको भए त्यो पनि परिपूरणमा हामीलाई त्यो हुँदाखेरि पनि हामीलाई चाहिँ त्यो नामाकरण गरिदिँदाखेरि पनि त्यो पनि हामीलाई एक किसिमको राहत मिल्थ्यो कि।
विक्रम सम्वत 2063 माघ 5 गते सरकार र तत्कालीन विद्रोही माओवादी पक्षबीच भएको बृहत शान्ति सम्झौतामा 6 महिनामा संक्रमणकालीन न्यायका विषयमा टुङ्गो लगाउने भनिएको थियो।
पहिलो पटक 2071 साल माघ 21 गते आयोगहरू गठन भएर काम सुरु भए तापनि टुङ्गो लागि नसकेको अवस्था थियो। बर्दिया जिल्ला नेपालको सबैभन्दा बढी बेपत्ता पारिएको जिल्ला हो। विगतमा लामो समयदेखि थाती रहेको टीआरसी विधेयक पास भएसँगै द्वन्द्व पीडितहरूमा आशा पलाएको छ। सबै राजनीतिक दल मिलेर विधेयक पास गरे जस्तै यसलाई छिट्टै कार्यान्वयन गर्नुपर्ने द्वन्द्व पीडित समिति बर्दियाका अध्यक्ष भागीराम थारूले बताउनुभयो।
बर्दिया जिल्ला नेपालकै धेरै मान्छे बेपत्ता पारिएको जिल्ला हो। अन्तर्राष्ट्रिय बेपत्ता दिवसको अवसरमा हामी सरकारसँग बेपत्ता पारिएका व्यक्तिहरूको स्थिति सार्वजनिक गर्न माग गर्दछौँ, किनकि शान्ति सम्झौतामा 2 महिनाभित्र बेपत्ता पारेका व्यक्तिहरूको स्थिति सार्वजनिक गर्ने भनिएको थियो, तर 18 वर्ष पुगिसक्दा पनि बेपत्ताको अवस्था सार्वजनिक गर्न सकेको छैन। विभिन्न राजनीतिक दाउपेचका बीचमा ढिला भइरहेको यो प्रक्रिया अन्ततः अहिले केही आशा जगाएको छ। मूलत सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित टीआरसी विधेयक संशोधन भएर कानुनको रूपमा आउँदैछ। मलाई लाग्छ यो विधेयक जसरी संशोधन भएको छ, जब ऐनको रूपमा आउँछ, यसलाई कार्यान्वयनमा लगियो भने मात्रै यसको तात्विक निष्कर्ष या अर्थ रहन्छ।
विगतमा राज्य एवं विद्रोही पक्षबाट मान्छेहरू बेपत्ता पारिए। बेपत्ता भएकाहरू फर्केर आउने आशा एकदमै न्यून छ। अब बन्ने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा दलीय भागबण्डा भन्दा पनि योग्यताका आधारमा नियुक्ति दियोस्, जसले द्वन्द्व पीडितहरूको शिक्षा, स्वास्थ्य, रोजगार र परिपूरण एवं समग्रमा न्यायलाई केन्द्रमा राखेर काम गरोस्।